पुल बिजनबारी समष्टिको आज म विभिन्न ठाउँमा, मेरो स्कुल पनि छुट्टी थियो आज सन्डेको दिन, मेरो समय मिलाएर पुल बिजनबारी समष्टिको विभिन्न ठाउँमा राज्य सरकार, पश्चिम बङ्गाल सरकार अनि जिटिएको अन्डरमा अहिले पश्चिम बङ्गालको ग्रामीण विकास योजना पथश्रीबाट विभिन्न ठाउँमा काम भइरहेको छ। म धेरै खुसी छु। पुल बिजनबारी समष्टिमा अहिले 56 किलोमिटरको बाटो भइरहेको छ। यसमा माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिन चाहन्छु अनि जिटिएको चिफ अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छु। यो विभिन्न प्रयासमा हामीले बाटो ल्याउन सक्षम भयौँ। यो बाटोले क्षेत्रवासीलाई दीर्घदिनदेखिको समस्यालाई समाधान गर्दैछ। हामीले 2024को मार्च महिनादेखि सुरु गरेका छौँ विभिन्न ठाउँको बाटोहरू। यो बाटो मार्चबाट सुरु भयो, तर मार्चबाट सुरु हुने बित्तिकै अप्रेल मेमा सकिन्छ भन्ने कुरो होइन। यो सरकारको एउटा लामो पोलिसी हुन्छ। कमसेकम पनि 3 वर्षभित्रमा हामी विभिन्न क्षेत्रको, समष्टिभित्रको विभिन्न क्षेत्रमा हामीले यो बाटोलाई कालो बनाउनेछौँ। विगतमा हामीले देख्यौँ यो क्षेत्रमा समष्टिमा डिजिसीको समयमा पनि भनेको जस्तो काम हुन सकेन, अनि पछि आएर जिटिएको फर्स्ट टर्ममा पनि काम हुन सकेन र हामी सेकेन्ड टर्म जति बेला आज चिफ अनित थापाजी हुनुहुन्छ अनि राज्यको माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको सरकारको टाइममा छौँ, त्यो समय यो भिक्टिम भएको क्षेत्रमा हामीले बाटो पुर्याउने चेष्टा गरिरहेको छौँ। मेरो एउटै मात्रै इच्छा हो, सहरदेखि गाउँसम्म बाटो पुर्याउनु पर्ने। हाम्रो मानिसहरूले देखुन् या नदेखुन्, र मेरो इच्छा हो आज 8 किलोमिटरको बाटो छिराउनु, यो मेरो इच्छा शक्तिको कुरा थियो। 10 किलोमिटरको बाटो छिराउनु मेरो इच्छा शक्तिको कुरा थियो। 5 किलोमिटरको बाटो छिराउनु मेरो इच्छा शक्तिको कुरा थियो। यस्तो धेरै ठाउँमा धेरै काम भएको छ र मैले साथीहरूबाट कतिजनाबाट सुने पनि यो काम हुँदैन अरे हौ भन्ने कुराहरू, तर तपाईँहरू हताश नखानुहोस्, यो काम भइरहेको छ। यहाँ जतिजना पनि ठेकादारहरूले काम पाएको छन् र कामलाई चाहिँ राम्रो क्वालिटी दिनुहोस्। विशेष गरेर ठेकादारको पनि आफ्नो बाउको प्रपर्टी यहाँनिर काम गरेको होइन, सरकारले पैसा दिन्छ र तपाईँहरूले नाफा कमाउनुहुन्छ, त्यो तपाईँहरूको आफ्नो कुरा हो। राम्रो बाटो बनाएर जनतालाई खुसी बनाएर तपाईँहरूले तपाईँहरूको व्यापार पनि बचाउनुहोस्, तर काम पनि क्वालिटी र क्वान्टिटीमा दिनुहोस्। र क्षेत्रभित्र अहिले विभिन्न बाटोको कामहरू भइरहेको छ। हामीले पुल बिजनबारी समष्टिमा मात्रै होइन, रिम्बिक लोधुमा समष्टिमा पनि मेरो आफ्नो हातद्वारा मैले 3वटा प्रोजेक्ट छिराएर त्यो समयमा मैले कामहरू सुरु गराएको छु होइन। त्यसमा अनित थापाज्यू र माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको बहुत ठुलो थाहा छ। चोङथोङमा पनि काम भइरहेको छ, तपाईँको विभिन्न समष्टिमा भइरहेको छ। आज यहाँ मात्रै होइन, पहाडको विभिन्न ठाउँमा काम भइरहेको छ। आज हामी पहाड शान्ति, विकास र रोजगारको निम्ति अगाडि बढेको समयमा यसको मौका उठाएर राज्य सरकार र जिटिएको प्रयासमा यो कामहरू गरिरहेको छौँ र यो कामलाई क्वालिटी एकदम कन्ट्र्याक्टरहरूले दिनुपर्छ। म स्थानीय जनताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले एक टाइम बाटो बनिन्छ, तपाईँहरूले बाटो बनिँदाखेरि तपाईँहरूले पनि निगरानी राख्नुहोस्, कहाँ ड्रेन कस्तो बनिँदैछ, प्यारापेट कस्तो छ, सिडी कस्तो बनिँदैछ, तपाईँहरूको पिच कस्तो हुँदैछ। हिजो अस्ति मात्रै पनि गोकमा धेरै कम्प्लेन भयो, यो क्यापेक्सबाट काम भएको रहेछ, यो यसको कन्ट्र्याक्टर को हो मलाई थाहा छैन, तर म कन्ट्र्याक्टरलाई अनुरोध गर्न चाहन्छु, गोकको बाटोमा जुन चाहिँ सरकारले पैसा दियो तर कामको क्वालिटी राम्रो छैन। यसमा जिटिए र राज्य सरकारलाई यसमा दोष दिनु हुँदैन, किनभने इन्जिनियरिङ विभागले पनि यसलाई राम्रोसँग हेर्नुपर्छ अनि ठेकादार भन्ने साथीहरूले पनि, ठेकादारले पनि राम्रो काम गर्नुहोस्। तपाईँहरू दुई पैसा तपाईँहरूले कमाउनै पर्छ, तपाईँहरूको खर्च छ टेन्डर गर्दाखेरि, कामको क्वालिटी गर्दाखेरि, तर तपाईँहरूले आज नै धेरै पैसा कमाइहाल्नुपर्छ भन्ने छैन। र म अनुरोध गर्न चाहन्छु, विशेष गरी यो क्षेत्रमा अहिले पथश्रीको स्किमबाट धेरै ठाउँमा कामहरू भइरहेको छ। हाम्रो अति आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले आशा गर्नुहोस् 2028सम्ममा हामी पुल बिजनबारी समष्टिको विभिन्न ठाउँमा अनि अन्य ठाउँमा हामी निरन्तर रूपमा काम गर्नेछौँ। हामी धेरै छुटेको छौँ। हाम्रो गोक 1, गोक 2, नयाँनोरको पनि अझै कतिवटा ठाउँमा काम हुन सकेको छैन। पुल बिजनबारी समष्टिको पनि कतिवटा ठाउँमा काम हुन सकेको छैन। हामी एकदमै धारावाहिक रूपमा काम गर्नेछौँ। सरकारलाई हामीले पठाएको छौँ, सूचीहरू पठाएको छौँ। तपाईँहरू धैर्य रहनुहोस्, हामीले काम चाहिँ गरेको छौँ। हामी पावरमा छैनौँ। आज सरकार छ हाम्रो साथमा, हामीले पावरलाई त्यस्तो डरलाग्दो उयो पनि गरेको छैनौँ। सबैजना स्थानीय जनताको सरकार हो, मामाटी मानिसको सरकार हो। माननीय मुख्यमन्त्रीले विभिन्न कुराहरू दिनुभएको छ होइन, लक्ष्मी भण्डारदेखि लिएर घरमा फ्री चामलदेखि लिएर यो 75% युनिटको बत्तीको बिजुली बत्ती फ्रीदेखि लिएर हरेक कुराहरू दिइराख्नु भएको छ। यसको उपभोग गर्नुहोस् र जिटिएलाई तपाईँहरू नेगेटिभ नहेर्नुहोस्। जिटिएले धेरै ठाउँमा सक्नु सक्ने आफ्नो क्षमताले पनि काम गरिरहेको छ। पञ्चायत समिति, पञ्चायत समिति, जिल्ला परिषदको केही दिन अगाडि पैसा आयो भनेर जिटिए चिफले नै यसलाई ओपन गरिदिनु भएको छ। यो पैसाहरूले पनि विकासै मिल्छ होइन। हामी दुखित छौँ भारत सरकारसँग, भारत सरकारले केही पनि गर्नु सकेन। र आज यो ठाउँको भ्रमणमा थियौँ। यो ठाउँ जुन जुन स्किमहरू हुँदैछ, धेरै ठाउँमा हामीले जुन जुन बाटोहरू हाल्यौँ त्यहाँ चाहिँ कहिले पनि गाडी पुग्नु नसक्नेहरू, स्ट्रेचरमा हस्पिटल लानुपर्ने ठाउँहरू, फोर व्हिल गाडीहरू कुद्नुपर्ने ठाउँहरू, पानी परेपछि डरसरी हिँड्नुपर्ने ठाउँहरू। र पनि म यहाँको अति आदरणीय दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू अब खालि 4 वर्ष पर्खिदिनुहोस्। 4 वर्षभित्रमा हामी विभिन्न ठाउँमा सबै कालै कालो बाटोहरू बनाउँछौँ। र अब यत्रो वर्ष हामीले दुःख गऱ्यौँ, भारत स्वाधीन पछाडि दुःख गऱ्यौँ भने अब हामी 4 वर्ष हामीले दुःख गरौँ। 4 वर्षभित्रमा धेरै पहाडको धेरै ठाउँमा पश्चिम बङ्गाल सरकार अनि जिटिएले धेरै ठाउँमा विकासहरू गर्नेछ। म विशेष गरेर तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि नजिक अब ईद आइरहेको छ, ईदको पनि तपाईँहरू सबैजनालाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी ईद पछाडि हाम्रो कार्यक्रमहरू धेरै फेस्टिभलहरू छ। सँगसँगै अब नजिकमा अहिले हाम्रो माननीय मुख्यमन्त्रीले विदेशको भ्रमणमा हुनुहुन्छ। धेरै विदेशी शक्तिहरू पश्चिम बङ्गालको विभिन्न जिल्लामा पनि इन्भेस्टहरू गर्छ होला। यो इन्भेस्टहरू पहाडमा पनि नयाँ बेकारीहरूलाई रोजगार पाउनुको निम्ति मसिनो मसिनो उद्योग धन्दाको स्थापना होस्। म विशेष गरेर राज्यको माननीय मुख्यमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु। अनि जिटिए चिफ अहिले विभिन्न ठाउँमा परिभ्रमणमा हुनुहुन्छ। अहिले फुलको विभिन्न ठाउँमा फुलको खेतीहरू सुरु भइराखेको छ। यो फुललाई पनि हामीले नयाँ प्रकारको अर्किडहरूदेखि लिएर यो जरबरियाहरूदेखि लिएर यो मसिनो मसिनो फुल खेती पनि हामी अलिकति बस्ती भेलीमा पनि पस्नुपर्छ होला। जमिनहरू कति ठाउँमा बाँझो बाँझोहरू भइरहेको छ। यो जमिनमा नयाँ प्रकारको फुल खेतीहरू सुरु गरेर विदेशी मार्केटहरूसँग हामी विदेशीहरूसँग पनि मिलेर हामीले हाम्रो क्षेत्रको बेकारीहरूलाई रोजगारहरू दिनुपर्छ होला। सबैजनाले अब सरकारी नोकरी मात्रै पाउँछ भन्ने कुराहरू छैन। हिजो एउटा साह्रै राम्रो कुरा गर्नुभयो अनित थापाज्यूले। म उहाँलाई चाहिँ किन मनपर्छ भन्दाखेरि उहाँको भिजन चाहिँ क्लियर छ क्या। मैले अहिलेसम्म देखेको लिडरहरूमा मैले सुभाष घिसिङज्यूसँग पनि धेरै उहाँको घरमा, उहाँको अफिसमा म गएँ। दुःखको समयमा म सुभाष घिसिङज्यूसँग छु। म त्यो सबै कुराहरू म भन्न चाहदिनँ। तर अनित थापाज्यूले एउटा कुरा भन्नुभयो, अबको युवाहरू चाहिँ राजनीतिमा इन्भल्भ नहुनुहोस्, राजनीतिसँग मात्रै तपाईँहरू सरोकार नराख्नुहोस्, तपाईँहरू भोटको टाइममा चाहिँ युवाहरू हाम्रो पिँढीहरू इलेक्सनको टाइममा आउनुहोस्, तर अरू समय चाहिँ तपाईँहरूले आफ्नो बेरोजगारी समयहरूलाई रोजगारपट्टि जानुहोस् भनेर जुन प्रकारको उहाँको भर्सन थियो त्यो साह्रै मजाको कुरा हो क्या। अब हामीले नयाँ कुराहरू, नयाँ पद्धतिहरू अपनाउनुपर्छ। म युवाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी नयाँ उद्योग धन्दाहरूको स्थापनाहरू गरेर हाम्रो स्वरोजगारहरू यो गर्न चाहौँ होइन। यो प्रकारले बाटोहरू भइरहेको छ, तपाईँहरू देख्नुहुँदैछ। यहाँ हेर्नुहोस्, यो कठिन परिस्थितिमा चाहिँ यसरी गाडीहरू कुद्दैछ। यो ठाउँमा हामीले यसरी बाटो पुर्याउन सक्यौँ। विशेष गरेर माननीय मुख्यमन्त्री ममता ब्यानर्जी अनि अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छु।